दक्षिण पूर्वी युरोपमा बुल्गेरिया नामको एउटा देश छ, जहाँ 85 वर्षसम्म बाँचेकी एक महिला थिइन्। उनको वास्तविक नाम भाङ्गेलिया पान्देवा गुस्तेरोवा थियो, तर उनी बाबा भाङ्गा भनेर चर्चित भइन्। 12 वर्षको उमेरमा आँखाको दृष्टि गुमाएकी उनको अन्तर्दृष्टि अनौठो थियो। उनी आफ्ना भविष्यवाणीले संसारलाई चकित पार्थिन्। अहिले पनि धेरैले उनको भविष्यवाणीलाई विश्वास गरिरहेका छन्। भनिन्छ उनीसँग सल्लाह लिन एडोल्फ हिटलरदेखि बुल्गेरियाका राजा सार बोरिस तेस्रोसम्म उनको निवाससम्म धाउँथे। बाबा भाङ्गा एक आध्यात्मवादी, भविष्यवक्ता र जडीबुटी विज्ञ थिइन्। उनले सन् 5079 अर्थात् आजभन्दा 3500 वर्ष पछिसम्मको भविष्यवाणी गरेको बताइन्छ। यद्यपि उनका पूर्वानुमान लिखतमा छैनन्। बुल्गेरियामा रहेको आम विश्वास अनुसार उनी सपनामा भविष्य देख्थिन् र यही कुरा अनुयायीलाई बताउँथिन्। सन् 1996मै बितेकी बाबा भाङ्गाले आफ्नो मृत्युको मितिबारे पनि पहिले भविष्यवाणी गरेको विश्वास गरिन्छ। उनले दोस्रो विश्वयुद्ध, चेर्नोबिल दुर्घटना, राजकुमारी डायनाको मृत्यु, 2001मा अमेरिकामाथि भएको आक्रमण, 2004को सुनामी, विश्व महामारी, कृत्रिम बौद्धिकताको उदय जस्ता महत्त्वपूर्ण घटनाहरूको पहिले भविष्यवाणी गरेकी थिइन्। यी सबै घटना पछि यथार्थमै भइसकेका छन्। अलिक अस्पष्ट र धेरै अर्थ लगाउन सकिने खालका उनका भविष्यवाणी 100% मिलेका भने छैनन्। उनले सन् 2018मा अमेरिका ठुलो सङ्कटको चपेटामा पर्ने र देश खाली गर्नुपर्ने अवस्था आउने भविष्यवाणी गरेकी थिइन्, जुन पुरा भएन। मान्यताअनुसार उनले सन् 2025का लागि पनि केही भविष्यवाणीहरू गरेकी छन्। तीमध्ये एक हो यस वर्ष एलियनहरूले पृथ्वीवासीसँग सम्पर्क गर्ने। र संयोग यसै महिनाको सुरुवातमा हाम्रो सौर्यमण्डलतिर बाहिरी अन्तरिक्षबाट एक रहस्यमय वस्तु आइरहेको वैज्ञानिक खुलासा भएको छ। यो इन्टरस्टेलर अब्जेक्ट आउँदो नोभेम्बरदेखि डिसेम्बरसम्म पृथ्वी नजिक आइपुग्ने अनुमान गरिएको छ। एक सेकेन्डमा 60 किलोमिटरको स्पिडमा यात्रा गरिरहेको यो वस्तुलाई चिलीमा रहेको नासाको एटलस टेलिस्कोपले जुलाई 1मा पत्ता लगाएको थियो। वैज्ञानिकहरूले यसलाई 3I Atlas नाम दिएका छन्। झन्डै 3 दशकअघि बाबा भाङ्गाले गरेको भनिएको भविष्यवाणी र हालै वैज्ञानिकले अन्तरिक्षमा पत्ता लगाएको नयाँ वस्तुले ब्रह्माण्डीय रहस्यप्रति चासो राख्नेहरूलाई अझ उत्सुक बनाएको छ। किनकि भाङ्गाले चेतावनी दिएकी थिइन्, मानव जातिले बाह्यग्रही जीवनसँग सम्पर्क गर्नेछ, जसले सम्भावित रूपमा विश्वव्यापी सङ्कट वा प्रलय निम्त्याउन सक्छ। शिलापत्र सप्ताहान्तको यो भिडियोमा हामीले यसै वर्षको नोभेम्बर वा डिसेम्बरसम्म पृथ्वी नजिक आइपुग्ने भनिएको अन्तरिक्ष वस्तु र रहस्यमय बाबा भाङ्गाबारे जानकारीहरू दिने प्रयास गरेका छौँ। यो सामग्रीका लागि प्रयोग गरिएका विभिन्न स्रोतहरूमा newsweek.com, made in Vilnius, Hindustan Times, Euronews, Wikipedia, History Hit लगायत छन्। आउनुहोस् भिडियोमा अघि बढौँ। सौर्यमण्डलतिर आइरहेको वस्तु के हो त? अहिले जुन वस्तु हाम्रो सौर्यमण्डलतिर आइरहेको भनिएको छ त्यसलाई वैज्ञानिकहरूले धूमकेतु मानेका छन्। तर हार्वर्ड विश्वविद्यालयका सैद्धान्तिक भौतिक शास्त्री प्राध्यापक अभि लोएबले यो वस्तुलाई एलियन स्पेससिप हुन सक्ने तर्क दिएका छन्। उनका अनुसार गति, आकार र व्यवहारले यो वस्तु प्राकृतिक नभएर कसैले बनाएको, कसैबाट सञ्चालित हुन सक्छ। प्राध्यापक लोएबको आशय प्रष्ट छ, यो एलियन जहाज हुने सम्भावना छ। उनले भनेका छन्, यो वस्तु सूर्य वरिपरि पृथ्वीको अर्बिटभन्दा उल्टो दिशामा घुमिरहेको छ। यसको मार्ग पृथ्वीको अर्बिटबाट 5 डिग्री नजिकै छ। यस्तो हुने सम्भावना करिब 0.2% मात्र हुन्छ। अरू वैज्ञानिकले भने लोएबको दाबीप्रति शङ्का व्यक्त गरेका छन्। युरोपेली अन्तरिक्ष एजेन्सीका ग्रह रक्षा प्रमुख रिचर्ड मोइस्कले भनेका छन्, यो वस्तु प्राकृतिक होइन भन्ने स्पष्ट प्रमाण भेटिएको छैन। गत जुलाई 1मा पत्ता लागेको 3I Atlas अवलोकनको यो तस्बिर हेर्नुहोस्। चिलीमा रहेको नासाद्वारा आर्थिक सहयोग प्राप्त एटलस सर्वेक्षण टेलिस्कोपले सबैभन्दा पहिला यो इन्टरस्टेलर अब्जेक्ट अन्तरिक्षबाट आएको रिपोर्ट गरेको थियो। 3I Atlas बाहिरी अन्तरिक्षबाट सौर्यमण्डलतिर आइरहेको ठुलो वस्तु हो। त्यसैले हार्वर्ड वैज्ञानिक लोएब यो वस्तु प्राकृतिक होइन भन्नेमा करिब ढुक्क छन्। उनका अनुसार यो बुद्धिमान प्राणीहरू बसोबास गर्ने अर्को विश्वबाट आएको एलियन मदरसिप हुन सक्छ। यो वस्तु एक सेकेन्डमा 60 किलोमिटरको गतिमा यात्रा गरिरहेको छ। यसको व्यास लगभग 20 देखि 24 किलोमिटरको बिचमा छ, जुन सन् 2017मा चर्चित औमुआमुआ भन्दा करिब 200 गुणा ठुलो हो। यो वस्तु अर्बौं वर्ष लामो यात्रापछि हाम्रो सौर्यमण्डलमा प्रवेश गरेको हुन सक्छ। लोएबका अनुसार यस्तो ठुलो प्राकृतिक खगोलीय वस्तुले यति लामो समयसम्म अन्तरिक्षमा यात्रा गर्नु लगभग असम्भव जस्तै हुन्छ। आउँदो सेप्टेम्बरसम्म यो पृथ्वीमा रहेका टेलिस्कोपहरूबाट स्पष्ट देखिने अपेक्षा गरिएको छ।
अक्टोबर 30 मा यो वस्तु सूर्यको सबैभन्दा नजिक पुग्ने वैज्ञानिकहरूले बताएका छन्। त्यो बेला पृथ्वीबाट यसलाई देख्न सकिने छैन। यसलाई लोएबले शङ्कास्पद ठान्दै भनेका छन्, पृथ्वीमा रहेका टेलिस्कोपहरूले यसलाई देख्न नसकोस् भनेर जानाजानी यसो गरिएको हुन सक्छ। नासाका अनुसार डिसेम्बरको सुरुमै यो सूर्यको अर्कोतिर फेरि देखिने सम्भावना छ। यो वस्तु अहिले पृथ्वीभन्दा 670 करोड किलोमिटर टाढा रहेको नासाले जनाएको छ। यो वस्तुले पृथ्वीलाई कुनै खतरा पुर्याउने सम्भावना नरहेको नासाको वेबसाइटमा लेखिएको छ। यो हामीभन्दा कम्तीमा 240 मिलियन किलोमिटर टाढै रहनेछ। अब बाबा भाङ्गाको भविष्यवाणीलाई जोडेर हेरौँ। उनले सन् 2025 को अगस्तसँग जोडेर धेरैपल्ट उल्लेख गरेको भविष्यवाणीमध्ये एक हो आकाश र पृथ्वी दुवैतर्फ एकसाथ उठ्ने डबल फायर। सुन्दा यो अलिक अस्पष्ट लाग्न सक्छ, त्यसैले यो वाक्यलाई मानिसहरूले फरक फरक अर्थमा बुझ्दै आएका छन्। कसैले यसलाई ठुलो आगो वा ज्वालामुखी विस्फोटहरूको सङ्केतका रूपमा मानेका छन् भने कतिपयले खगोलीय वस्तु जस्तै एस्टेरोइड या उल्कासँग जोडेर हेरिरहेका छन्। अहिले अन्तरिक्षमा अनौठो वस्तु देखिएपछि दोस्रो अनुमानतिर धेरैको ध्यान केन्द्रित भएको हुन सक्छ। तर नासासहित संसारका धेरै वैज्ञानिक कथ्यभन्दा तथ्यमा विश्वास गर्छन्। उनीहरूले 3I एटलसलाई एलियनसिप मान्न अस्वीकार गरेका छन्। नासाको वेबसाइटमा उपलब्ध जानकारी अनुसार यो वस्तु पृथ्वीतिर आउने सम्भावना पनि छैन। यो हाम्रो सौर्यमण्डल बाहिर भेटिएको तेस्रो वस्तु हो। हार्वर्डका लोएब जस्ता केही वैज्ञानिक भने हालै देखिएको वस्तुको आकार र व्यवहारलाई लिएर सशङ्कित छन्। यस्तो संशय राख्नेहरू बाबा भाङ्गाको भविष्यवाणीबाट प्रभावित भएका पनि हुन सक्छन्। एलियनको खोजीमा पृथ्वीवासीको अर्बौं डलर सकिसकेको छ, तर अहिलेसम्म सानो क्लु पनि मिलेको छैन। बाबा भाङ्गाको भविष्यवाणीमा एलियनसँग पृथ्वीवासीको भेट सहज र अनुकूल नहुने उल्लेख गरिएको पाइन्छ। डबल फायरको सङ्केत पनि पृथ्वीवासीका लागि चेतावनी वा हानिकै रूपमा व्याख्या गर्न सकिन्छ। दोस्रो विश्वयुद्धदेखि एआईको उदयसम्मको घटना मिलाएकी बाबा भाङ्गाको अर्को महत्त्वपूर्ण भविष्यवाणी पुरा हुन्छ हुँदैन भनेर जान्न अब केही महिना मात्र कुरे पुग्छ। अब जानौँ को हुन् बाबा भाङ्गा, उनी कसरी दृष्टिविहीन भएन्, उनको नाम अगाडि बाबा किन भनियो, उनले अरू के कस्ता भविष्यवाणी गरेकी छन्। भाङ्गेलिया पान्देवा गुस्तेरोभा अर्थात् बाबा भाङ्गा सन् 1911 जनवरी 31 मा अटोमन साम्राज्य अन्तर्गत पर्ने स्ट्रुमिचा नामको गाउँमा जन्मेकी थिइन्। 12 वर्षकी हुँदा उनलाई एक शक्तिशाली आँधीले उडाएको थियो। पछि उनी ढुङ्गा र माटोले पुरिएको अवस्थामा जीवित फेला परिन्। बालुवाले भरिएका उनका दुवै आँखाले दृष्टि गुमाइसकेका थिए। आँखा गुमाएको घटनाले उनका अन्य इन्द्रियहरूलाई तीव्र बनाइदियो, जसले भविष्य देख्न सक्ने अद्भुत क्षमता प्रदान गरेको विश्वास गरिन्छ। सन् 1927 देखि स्थानीय घटनाबारे ससाना भविष्यवाणी गर्न थाल्दा उनी 16 वर्षकी मात्र थिइन्। 30 वर्ष पुगेपछि उनको भविष्य देख्ने क्षमता र दूरदृष्टि अझ गहिरो बन्दै गएको थियो। उपचार र भविष्यवाणी गर्ने क्षमताका कारण धेरै मानिसमाझ उनी चमत्कारिक व्यक्तिका रूपमा चर्चित थिइन्। धेरै मान्छे आफ्ना आफन्त जीवित छन् कि मरिसके भन्ने सङ्केत थाहा पाउन उनलाई खोज्दै पुग्थे। सन् 1503 देखि 1566 सम्म फ्रान्समा मिसेल दी नास्ट्राडमस नामका एकजना प्रख्यात ज्योतिषी, भविष्यवक्ता र चिकित्सक थिए। धेरैले उनलाई इतिहासकै महान भविष्यवक्ता मान्छन्। बाबा भाङ्गामा नास्ट्राडमस जस्तै अद्भुत क्षमता थियो, त्यसैले उनलाई बल्कनहरूको नास्ट्राडमस भनेर पनि चिनिन्छ। भनिन्छ उनले दोस्रो विश्वयुद्ध र चेर्नोबिल प्रकोप जस्ता विश्वव्यापी घटनाको भविष्यवाणी गरेका थिए। उनले गरेका थुप्रै पूर्वानुमान मिलेका पनि छन्। उनको विरासत पुरा र अपुरा दुवै भविष्यवाणीहरू मार्फत जीवित छन्। भविष्यप्रति उनको दृष्टिकोणले निरन्तर चासो जगाइरहेको पनि छ। उनको नाम अहिले पनि सामाजिक सञ्जालमा सक्रिय ट्रेन्डको रूपमा चलिरहेको छ। सन् 1942 मा उनले बुल्गेरियाली सैनिक दिमितार गुस्तेरोभसँग विवाह गरेकी थिइन् अनि बुल्गेरियाको पेट्रिच सहरमा बसाइँ सरेकी थिइन्। त्यहाँ पनि उनले चाँडै आफ्नो अद्वितीय क्षमता र भविष्यवाणीका कारण ख्याति कमाइन्। दोस्रो विश्वयुद्धपछि बुल्गेरियाली राजनीतिज्ञदेखि विभिन्न सोभियत गणतन्त्रका नेताहरू उनीसँग सल्लाह लिन उनको घरमै पुग्थे। धेरै अनुसन्धानकर्ताले भाङ्गामा साँच्चै असाधारण क्षमता छ कि छैन भन्ने पत्ता लगाउन अध्ययन पनि गरेका थिए। सुरुवाती अध्ययनमध्ये एक बुल्गेरियाली सरकारले गरेको थियो, जसको विवरण सन् 1977 मा बनेको फेनोमेन नाम गरेको वृत्तचित्रमा दिइएको छ। यसमा बाबा भाङ्गाको क्षमताप्रति व्यापक जिज्ञासा र अध्ययनका पक्षहरू उजागर गरिएको छ, जसले उनलाई बल्कन क्षेत्रमा एक अनौठो व्यक्ति बनाएको छ। बाबा भाङ्गाको अन्तिम इच्छा अनुसार पेट्रिचमा रहेको उनको घरलाई सङ्ग्रहालयमा रूपान्तरण गरिएको थियो। सन् 2008 मे 5 देखि यसलाई पर्यटकका लागि खुला गरिएको छ।
आफ्नो जीवनभरि बाबा भाङ्गा व्यक्तिगत जीवनदेखि लिएर स्वास्थ्य समस्या र विश्वव्यापी घटनासम्मका विषयमा गरेको भविष्यवाणीका कारण बुल्गेरिया मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा समेत परिचित पात्र बनिन्। उनलाई बाबा भाङ्गा किन भनियो त? भाङ्गा नेपाल वा भारतसँग कुनै साइनो नभएकी बुल्गेरियन नागरिक थिइन्, जबकि बाबा भन्ने शब्द यी दुई देशमा बढी प्रचलित छ। उसो भए भाङ्गालाई बाबा किन भनियो त भन्ने जिज्ञासा तपाईँको मनमा पक्कै उब्जियो। उनको वास्तविक नाम भाङ्गेलिया पाण्डेवा दिमित्रोभ हो भनेर अघि मैले भनिसकेँ। बुल्गेरियाली र म्यासेडोनियाली भाषामा प्रेम वा आदरपूर्वक बोल्दा प्राय नाम छोट्याइन्छ। हाम्रैतिर पनि यसो गरिन्छ। गाउँमा म नवराजलाई मायाले बोलाउनेहरूले नबु भन्ने गरेका छन्। भाङ्गेलियालाई पनि त्यो बेला प्रेम वा सम्मानपूर्वक भाङ्गा भनियो। बाबा भनेको चाहिँ बुल्गेरियाली संस्कृतिमा हजुरआमा वा ज्येष्ठ महिला भन्ने अर्थमा प्रयोग हुने रहेछ। उमेर र प्रतिष्ठा बढ्दै जाँदा मानिसहरूले उनलाई बाबा भाङ्गा अर्थात् आदरणीय भाङ्गा भनेर बोलाउन थालेका थिए, जुन नाम संसारभर प्रख्यात भयो। उनले सन् 5079 सम्मका लागि आफ्नो भविष्यवाणीहरू गरेका थिइन्, जुन कुनै लिखतमा छैन, तर उनका अनुयायीले यसलाई लेखेर अथवा कथ्यमा खुलाउँदै आए। उनले सन् 2025मा युरोपबाट ठुलै विनाशको सुरुवात हुने भविष्यवाणी गरेकी थिइन्। सन् 2023 यता रुस र युक्रेन लडिरहेका छन्। यो युद्धले युरोपलाई ठुलै चिन्तामा पारेको देखिन्छ। यद्यपि बाबा भाङ्गाको भविष्यवाणी जस्तो विनाशकै सङ्केत अहिलेसम्म केही देखिएको छैन। अब उनका केही भविष्यवाणीबारे जानौँ। बुल्गेरियाली सरकारी अनुसन्धान, अन्तर्राष्ट्रिय मिडिया रिपोर्ट तथा अन्य विभिन्न स्रोतका आधारमा बाबा भाङ्गाले गरेको भनिएको भविष्यवाणीहरूलाई वर्ष अवधिसहित यहाँ प्रस्तुत गरिएको छ। सन् 2020 देखि 2030 सम्म यो दशकमा विश्वमा ठुलो भूकम्प, सुनामी लगायतका प्राकृतिक प्रकोपहरूले व्यापक विनाश निम्त्याउने चेतावनी दिएको छ। यसै अवधिमा मानिस र एलियन बीच सम्पर्क हुने सम्भावना पनि उठाइएको छ। व्यक्तिगत गोपनीयता लगभग समाप्त हुने र संसार निगरानी युगमा प्रवेश गर्ने भविष्यवाणी गरिएको छ। यहाँसम्म कि सपना पनि ट्र्याक हुने भविष्यवाणी गरिएको छ। सन् 2030 देखि 2040 सम्म यो अवधिमा तेस्रो विश्वयुद्ध हुने सम्भावना व्यक्त गरिएको छ, जुन मानव सभ्यताका लागि ठूलो खतरा हुन सक्छ। कृत्रिम बुद्धिमत्ता र रोबोटिक्स जस्ता नयाँ प्रविधिहरूले जीवनका सबै पक्षमा व्यापक प्रभाव पार्नेछन्। साथै मानवीय स्वास्थ्य र जीवन आयुमा महत्त्वपूर्ण सुधार हुने अपेक्षा पनि गरिएको छ। सन् 2040 देखि 2060 सम्म यो समयमा जलवायु परिवर्तन र वातावरणीय सङ्कट तीव्र हुनेछन्, जसले प्राकृतिक स्रोतहरूमा ठूलो क्षति पुर्याउनेछ। मानव जातिले नयाँ ऊर्जा स्रोतहरू र प्रविधि सन्तुलनको खोजी गर्न थाल्नेछ। साथै विश्वले सामाजिक र आर्थिक चुनौतीहरू सामना गर्नेछ। सन् 2060 देखि 2100 सम्म मानव र बाह्य जीवन बीचको सम्बन्ध अझ गाढा हुने र जीवनशैलीमा ठूलो परिवर्तन आउने भविष्यवाणी गरिएको छ। मानवीय चेतना र प्रविधि बीचको सम्बन्ध नयाँ स्तरमा पुग्नेछ र मानवीय भविष्यका लागि नयाँ आधारहरू तथा सम्भावनाहरू खुल्नेछन्। बाबा भाङ्गा आफैमा एक अद्भुत व्यक्तित्व भए पनि उनका भनिएका यी भविष्यवाणीहरू प्राय अपवाह र मिथकले भरिएका हुने आशंका गरिन्छ। यस्ता भविष्यवाणीहरूको आधिकारिक प्रमाण वा सटिक ऐतिहासिक तथ्याङ्क कमै पाइन्छ। त्यसैले यी कुरालाई आलोचनात्मक दृष्टिकोणबाट हेर्नु आवश्यक हुन्छ। वैज्ञानिक तथ्य र प्रमाणमा विश्वास गर्नेहरूका लागि बाबा भाङ्गाका भविष्यवाणीहरूलाई गम्भीर रूपमा लिन कठिनै हुन सक्छ। यस्ता भविष्यवाणीहरूमा आधिकारिक वैज्ञानिक प्रमाण र तर्क कमै पाइन्छन्, तर रहस्य, सनसनी र सम्भावनामा विश्वास गर्नेहरूका लागि बाबा भाङ्गा र उनका भविष्यवाणीहरू सदैव चासो र आकर्षणको विषय रहिरहनेछन्। यी भविष्यवाणीहरूले मानिसहरूका कल्पना र आशंका दुवैलाई जागृत गर्छन् र भविष्यप्रतिको जिज्ञासा जगाउने काम गर्छन्। चाहे ती सत्य हुन् या मिथक, बाबा भाङ्गाले मानव मनमा अनिश्चितताको बीचमा आशा, डर र कल्पनाको एउटा विशेष ठाउँ बनाएका छन्। हवस् त, आजका लागि यति नै। तपाईँको साता शुभ बितोस्। नमस्कार।
शिलापत्र।